आजको यस ब्लाउज स्टिचिङको भिडियोमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामीले विशेष गरी यो ब्लाउज कसरी सिलाउने भन्ने विषयमा सिक्नेछौँ। योभन्दा अगाडि एउटा मैले कटिङको भिडियो पनि अपलोड गरेको छु र तपाईले हेरिसक्नु भएको छ होला। नहेर्नु भएकाले चाहिँ यो भिडियोको लास्टमा एन्ड स्क्रिनमा चाहिँ सो गर्छ, त्यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ। र सुरुदेखि लिएर अन्तिमसम्म स्किप नगरी हेर्नुभयो भने अवश्य पनि एउटा ब्लाउज कसरी सिलाउने भन्ने विषयमा विस्तारमा सब कुरा सिक्न सक्नुहुन्छ। च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, बेल आइकन प्रेस गरी युजफुल भिडियो धेरैलाई सेयर गर्नुहोला, भिडियोलाई एक लाइक गर्नुहोला। ल त साथीहरू, आजको भिडियो सुरु गरौँ। अब म यसरी कपडामा आइसकेको छु। सबैभन्दा पहिला हामीले अगाडिको पार्ट तयार पार्नुपर्छ। यो दुईवटा अगाडि पछाडिको भाग र बाहुला चाहिँ मैले साइडमा राखेँ। यो अगाडिको पार्ट हो। यसमा चाहिँ दुईवटा भाग हुन्छ, जस्तै कि एउटा मार्किङ गरेको अथवा मार्क लगाएको र अर्को चाहिँ मार्क नगरेको है। यो अगाडिको सिलाउँदाखेरि चाहिँ विशेष गरी ध्यान दिनुपर्छ। यसरी यो मैले चाहिँ उल्टामा यसरी चाहिँ चिन्ह लगाएँ। यस्तो गर्दाखेरि चाहिँ हाम्रो सुल्टो उल्टो फर्किन्छ। अनि यसमा चाहिँ अब लगभग आधा इन्ची बराबर तल चेपेर माथि चाहिँ यसरी चाहिँ चुना हाल्न सक्नुहुन्छ। यस्तो गरेर यी जति ठाउँहरूमा यो मार्क दिएको छ त्यही अनुसार तपाईले सिलाउन सक्नुहुन्छ। यसरी मैले चाहिँ बिस्तारमा चारवटा चुना राख्छु। अनि यो चाहिँ कति राख्ने के राख्ने चुनाहरू भन्ने कुरा तपाईहरुलाई चाहिँ जानकारी छैन भने सिलाइको भिडियो हेर्नुहोला, त्यहाँबाट अवश्य पनि सिक्न सक्नुहुन्छ। यो चाहिँ भयो हाम्रो उल्टो साइड। र अब अर्को साइडको गराउँदाखेरि नर्मल यही जहाँ जहाँ मार्क दिएको छ त्यही मार्कहरूलाई नै उठाएर यसमा पनि उतापट्टि जति राखेको थियो त्यति नै राखेर तपाईहरुले सिलाउन सक्नुहुन्छ। यसरी बिस्तारमा सबै कुरा तपाईहरुले सिलाउन सक्नुहुन्छ। अब यसरी अर्को साइड पनि मैले तयार पारिसकेँ र अब यसरी यो उल्टा साइडबाट हामी हेरौँ। यो चाहिँ अर्कोपट्टि यसरी चाहिँ दुईवटा सिधै यस्तो प्रकारले मिल्नुपर्छ है त। यो कुरा चाहिँ ध्यान दिनुपर्छ अगाडिको पार्ट बनाउँदाखेरि। सुल्टाबाट हेर्दाखेरि पनि यसरी चाहिँ मिल्छ है त। अगाडिको यसरी मिल्नुपर्छ। यो चाहिँ अगाडिको भाग भयो भने अब हामी पछाडिको भाग बनाउँछौँ। पछाडिको भाग बनाउँदा नर्मल यसरी बिच सेन्टरमा एउटा मार्क दिने, यसरी चिन्ह लगाउने, त्यसपछि त्यहाँनिर चाहिँ हामीले चुना हान्नुपर्छ। यसमा पनि आधा इन्ची बराबरको चेपेर हामीले सिलाइ हान्नुपर्छ तल्लोको भागमा। त्यसपछि यसको लम्बाइ चाहिँ हामीले कति राख्ने भन्ने कुरा चाहिँ म यहाँनिर नापेर देखाउँछु। यो चाहिँ 6 इन्ची बराबर लम्बाइ छ। यसरी चुना चाहिँ 6 इन्ची बराबरको चुना चाहिँ तपाईँले लिन सक्नुहुन्छ। दुईवटा चुना चाहिँ पछाडि हानिन्छ विशेष गरी। यसरी सिधा उतापट्टि जति छ त्यति नै यतापट्टि गर्न सक्नुहुन्छ। अब नर्मल हामी चाहिँ यसको पछाडि र अगाडिको भाग जोड्छौँ। पछाडि र अगाडिको भाग जोड्दाखेरि यसरी तल्लोको भाग सुल्टो छ, माथिको भाग उल्टो गरेर राख्नुपर्छ है। सुल्टो सुल्टो मिलाएर राख्नुपर्छ। यसरी चाहिँ अब यो तल्लोको भाग सुल्टो छ भने माथिको भाग उल्टो यसरी चाहिँ राखेर तपाईले यसको सिलाइ गर्न सक्नुहुन्छ। त्यसपछि यो सिलाइसकेपछि त्यसपछि चाहिँ माथि इन्टरलक गर्नुपर्छ माथि कुममा। जस्तै अब यो सिलाइ भइसकेको छ, अब यसमा चाहिँ हामीले माथि इन्टरलक गर्छौँ, त्यसपछि अरू बाँकी पार्टतिर हामी जान्छौँ। यसमा इन्टरलक गरेर ल्याउँछु म। यसरी इन्टरलक भइसकेपछि अब नर्मल मैले अब यसको सेफ्टी राख्छु जहाँ चाहिँ हुक अट्याच गरिन्छ। यो चाहिँ दायाँ साइड हो, दायाँ साइडमा चाहिँ हाम्रो हुक रहन्छ। यो दुईवटा सेफ्टी लिन सक्नुहुन्छ, समथिङ 1.5 इन्ची बराबरको चौडा। अनि यो चाहिँ हुक राख्नेपट्टि चाहिँ सुल्टाबाट सिलाउनुपर्छ। यसरी बिस्तारमा तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो गरिसकेपछि यस्तो बनाउने नर्मल यो बिटमा चाहिँ तपाईले सिलाइ हान्न सक्नुहुन्छ। अब यस्तो गरिसकेपछि यसलाई चाहिँ हामीले उल्टो बनाएर उल्टामा चाहिँ कच्ची डर सिलाइ हान्नुपर्छ है। मेसिनको फुल कच्ची बनाउनुपर्छ, 5 नम्बरको सिलाइ हान्नुपर्छ। यहाँनिर चाहिँ यो तुरपाई गर्नुपर्छ पछाडि, त्यस कारणले 5 नम्बरको सिलाइ हान्नुपर्छ। अब यसरी चाहिँ यो साइडको पनि भइसकेको छ भने अब यहाँनिर चाहिँ हुक राखिन्छ, देख्न सक्नुहुन्छ। यो चाहिँ दायाँ साइडको हो र अब हामीले बायाँ साइडको सिलाउँदाखेरि जहाँ चाहिँ हुकको घर बनाउनुपर्छ, त्यो हुकको घर बनाउँदाखेरि यसरी उल्टोबाट सिलाउनुपर्छ है। उल्टोबाट सिलाएर अनि त्यो पार्टलाई चाहिँ यसरी राखेर त्यसपछि यसमा सिलाइ गर्नुपर्छ। अब यस्तो बनाइसकेपछि नर्मल अब यसमा यस्तो बनाएर दोबार्ने, त्यसपछि यसमा नर्मल सिलाइ गर्नुपर्छ। जहाँ चाहिँ हुकको लागि होलहरू बनाउनुपर्छ, जहाँ घर बनाउनुपर्छ। मैले यसरी माथि एउटा हुकको घर बनाएँ आधा इन्ची बराबर तलबाट। त्यस पछाडि यो हुकहरू चाहिँ कति लाग्ने भन्ने कुरा चाहिँ त्यसमा डिफ्रेन्ट हुँदैन, त्यसमा फरक हुँदैन, तर यसको चौडाइ कति राख्ने भन्ने कुरा हुन्छ। चौडाइ चाहिँ लगभग 1.25 इन्ची बराबर हामीले यसको चौडाइ राख्नुपर्छ है, हुकको डिस्टेन्स राख्नुपर्छ। यसरी बनाउन सक्नुहुन्छ। यो हुक चाहिँ कसरी बनाउने भन्ने कुरा त्यति तपाईले बुझ्न सक्नु भएन भने यसको छुट्टै तपाईले कमेन्ट गर्नुभयो भने मैले छुट्टै भिडियो बनाउने छु र हुकको घरहरू कसरी बनाउने भनेर। यसरी पुरै बनाउन सक्नुहुन्छ। मैले चाहिँ दुईटा बनाएँ तपाईलाई एक्जाम्पलको लागि देखाउनको लागि। त्यसपछि यसरी बिचमा सिलाइ हान्नुपर्छ एउटा। यसरी चाहिँ मैले पुरै हुकहरूको घर बनाइसकेँ। यसरी सबै तयारी भइसकेपछि अब नर्मल हामीले यसको साइज बाई साइज सिलाउनुपर्छ, देख्न सक्नुहुन्छ। अब यो तरिकाले रेडी भइसकेको छ। त्यस पछाडि अब यसरी यसको साइडको सिलाइ हान्नुपर्छ। यसको जुन मैले मार्क गरेको छु पहिला त्योभन्दा आधा इन्ची बराबर बाहिरबाट हामीले सिलाउनुपर्छ। अथवा तपाईले फिता राखेर पनि कति कम्मर छ कति हिप छ भनेर तपाईले फट्काएर पनि यसलाई चाहिँ राख्न सक्नुहुन्छ। अब यसरी यो हुक माथि राखेर अनि यसमा चाहिँ अब नर्मल यसको यस्तो बनाएर यसको नाप कति चाहिने हो त्यही अनुसार फिता राखेर पनि तपाईले सिलाउन सक्नुहुन्छ। नभए त्यो हामीले जुन मार्क लगाएका छौँ त्यो मार्कभन्दा आधा इन्ची बराबर बाहिरबाट सिलाउँदाखेरि पनि मिल्छ। यस्तो गरिसकेपछि यहाँनिर कट मार्क लगाउँ नर्मल। त्यस पछाडि चाहिँ अब यो कट मार्क गरिसकेपछि यसको तलको भाग पनि फोल्ड गर्नुपर्ने हुन्छ। हामीले तलको भाग फोल्ड गर्दाखेरि नर्मल जो चाहिँ हाम्रो यो मार्क लगाएको छ त्यही बराबर भाग फोल्ड गराउनुपर्छ र यहाँनिर पनि कच्ची डर हान्नुपर्छ है त। 5 नम्बरको सिलाइ हान्नुपर्छ। यहाँ पनि हामीले तुरपाई गर्ने भएको हुनाले कच्ची डर सिलाउनुपर्छ। आजको यो भिडियो कस्तो लागिराखेको छ, तपाईलाई मन परेको छ भने यो भिडियोलाई लाइक गर्न भने नछुटाउनु होला र केही नबुझेको कुरा छ भने कमेन्ट गर्नुहोला। यसरी नाप्न सक्नुहुन्छ र यसको तलको जो हुक छ त्यो हुक बराबर यसलाई चाहिँ बराबर बनाउनुपर्छ। अब यस्तो गरिसकेपछि यहाँनिरबाट तुरपाई स्टार्ट हुन्छ। यसको यो पुरै तुरपाई गर्नुपर्छ। अब नर्मल हामीले यसको गला बनाउँछौँ। अब गला बनाउँदाखेरि नर्मल हामीले यो कपडा कटिङ गर्दाखेरि बचेका ती टुक्राहरू हुन्छ, त्यहाँबाट हामीले यो तन्किने भाग कपडा पत्ता लगाउने, यसरी क्रस कपडा काट्नुपर्ने हुन्छ। लगभग 1 इन्ची बराबरको कपडाको चौडाइ काट्नुपर्छ। जुन यो तन्किने कपडा छ यो चाहिँ 1.5 इन्ची 1 इन्ची बराबर यसको चौडाइ चाहिँ लग्नुपर्ने हुन्छ। अनि यस्तो बनाएर यो पाइपिनहरू जम्मै जोड्ने, त्यस पछाडि चाहिँ सिलाइ गर्नुपर्छ है त। यस्तो प्रकारले यसमा चाहिँ सिलाइ गर्नुपर्छ। यस्तो तरिकाबाट तपाईले जोड्न सक्नुहुन्छ यो तरिकाबाट। र म सबै भाग जोड्छु, त्यसपछि फाइनल देखाउँछु। यो सबै जोडिसकेँ मैले। त्यसपछि नर्मल यसको गलामा अब हामीले हाल्नेछौँ। अब यो यहाँनिरबाट हाम्रो चाहिँ यो पाइपिन माथि तुरपाई गर्नको लागि गलामा हामीले डोरी हाल्नुपर्छ है त यसरी।
यो तुरपाई गर्ने डोरी सिलाइ गर्दै गर्दाखेरि चाहिँ नतान्नु होला, तानेर चाहिँ नसिलाउनु होला। यदि तानेर सिलायो भने चाहिँ यो गला बस्दैन, त्यस कारणले बिस्तारमा सिलाउनु पर्ने हुन्छ। अब यसरी डोरी तयार भइसकेपछि अब यहाँनिर जहाँ जहाँ घुमाउरो भाग छ त्यहाँनिर चाहिँ हामीले धागासम्म यसरी कट गर्नुपर्छ। यसको पछाडिको भाग पनि जहाँनिर गोलो सेप छ त्यहाँनिर चाहिँ हामीले धागासम्म यसरी कट गर्नुपर्छ। यसरी धागासम्म कट गर्ने, त्यस पछाडि चाहिँ यो चाहिँ राम्रो तरिकाले बस्न जान्छ यो गला पछाडि। यो यसरी चाहिँ मैले कट गर्छु सबै। अब त्यस पछाडि नर्मल यसमाथि पनि हामीले एउटा सिलाइ गर्नुपर्छ, जस्तै कि यो भागलाई यसरी दोबार्ने, त्यसमाथि हामीले यसरी सिलाइ गर्नुपर्छ र पछाडि चाहिँ तुरपाई गर्नलाई सजिलो होस् भनेर। अब यस्तो तरिकाबाट तपाईले तयार गर्न सक्नुहुन्छ र यसको माथि गला चाहिँ तुरपाई गर्नुपर्छ। अब यो फाइनल भइसकेको छ। अब हामी नर्मल बाउला बनाउने छौँ र बाउला बनाउँदै गर्दा तपाईले ध्यान दिएर हेर्नुहोला। यसमा चाहिँ हामीले एउटा कच्ची सिलाइ हान्नुपर्छ, पछि चाहिँ तुरपाई गर्नको लागि सजिलो होस्। तुरपाई गरिसकेपछि त्यो सिलाइ फाल्नुपर्छ। त्यही भएर यसको मोडीमा चाहिँ तुरपाई गर्नको लागि कच्ची सिलाइ हामीले गर्नुपर्यो। त्यस पछाडि नर्मल यसको चाहिँ अब यसरी चाहिँ टु फोल्ड गरेर कपाड राख्ने। त्यसपछि चाहिँ यसको मोडी चाहिँ 8 इन्ची छ, 8 को भागा 2 गर्दाखेरि 4 इन्ची हुन्छ। त्यो 4 इन्ची बराबरमा चाहिँ यहाँनिर अलि लगभग 1.5 इन्ची बराबर भित्रबाट एउटा सिलाइ यसरी गर्नुपर्छ। हामीले यहाँनिरबाट भित्रबाट एउटा सिलाइ किन गरेको भन्दाखेरि चाहिँ यहाँनिर तुरपाई यो टिप बटन लगाउने भएको हुनाले। अनि यो जुन छेकेको भाग छ, यो छेकेको भाग चाहिँ अगाडि पर्ने गरी यसरी नाप्नु होला। अनि पछाडिको भाग जो छ त्यो भाग र अगाडिको भागलाई चाहिँ फर्काउनुपर्छ है त। यो सिधा भाग जो छ त्यो अगाडि पार्नुपर्छ र तन्किने भाग चाहिँ पछाडि पार्नुपर्छ र त्यसरी पारेर तपाईले यहाँनिर सिलाइ गर्न सक्नुहुन्छ। अब यसरी चाहिँ मैले यसको बाउला पनि जोडेँ र यस्तै तरिकाबाट अर्को साइडको बाउला पनि जोड्न सक्नुहुन्छ। मैले दुईवटा बाउला चाहिँ जोडेको देखाउँदिनँ। यहाँनिर चाहिँ इन्टरलक पनि गर्नुपर्छ र सबै कुरा गरिसकेपछि अब हामी अगाडिको कप बनाउनुतिर जान्छौँ। अगाडिको कप बनाउँदा यो जो अगाडिको भाग छ, यो अगाडिको भाग जो सिधा कपाडा छ, यो सिधा कपाडामा चाहिँ एकै फोल्ड यस्तो बनाएर हामीले सिलाउनुपर्छ। यसमा चाहिँ पक्की सिलाइ गर्दा पनि केही फरक परेन। त्यस पछाडि अब नर्मल अब यसको पछाडिपट्टिको सिलाउँदाखेरि कस्तो गरी सिलाउने भन्दाखेरि चाहिँ अब यो धागा जहाँसम्म छ त्यहीँसम्म पुरै फोल्ड गर्नुपर्छ यस्तो गरेर। अब यस्तो प्रकारले पछाडिको भागमा गर्नुपर्छ भने अगाडिको भागमा चाहिँ त्यो तरिकाले सिलाउनुपर्छ। र यसरी चाहिँ यहाँनिर तुरपाई गर्न सक्नुहुन्छ। तपाईँले हातले पनि तुर्पिन सक्नुहुन्छ र मेसिनबाट पनि टिप्न सक्नुहुन्छ। मैले यसरी चाहिँ मेसिनबाट तुरपाई गरेँ। अब यसको हामी सुल्टोबाट हेर्नेछौँ र कस्तो हुँदो रहेछ हेरौँ त्यहाँबाट है त। अब यस्तो बन्छ सुल्टोबाट, यस्तो तरिकाबाट हुन्छ।
एउटा हुक तले टिप एउटा तले लगाइन्छ, एउटा माथि लगाइन्छ। यस्तो तरिकाबाट तपाईले तयार पार्न सक्नुहुन्छ। अनि मैले यहाँनिर इन्टरलक पनि गर्छु, इन्टरलक गरेर तपाईहरुलाई देखाउँछु। यस्तो तरिकाबाट तपाईले इन्टरलक पनि गर्न सक्नुहुन्छ। साथीहरु, आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? मन परेको छ भने एक लाइक गर्नुहोला, च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र आजको यो भिडियो जस्तो लाग्यो त्यस्तै कमेन्ट पनि गर्नुहोला। र सिलाइको भिडियो हेर्नु भएको, कटिङको भिडियो हेर्नु भएको छैन भने कटिङको भिडियो पनि तपाईले हेर्न सक्नुहुन्छ र मैले एन्ड स्क्रिनमा राखिदिएको छु। यो पुरा तपाईले तुरपाई गर्न सक्नुहुन्छ। यसको मैले गला चाहिँ तुरपाई गरिसकेको छु भने तलको भाग र यसको हुक लगाउने भागमा चाहिँ तुरपाई गरेको छैन। तपाईले हेर्दा हेर्दै स्क्रिनमा देखिएको यो भिडियो यसै ब्लाउज सिलाइको कटिङको भिडियो हो। त्यो कटिङको भिडियो तपाईले हेर्न सक्नुहुन्छ र यो च्यानलको आइकनमा क्लिक गरेर तपाईले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। साथीहरू, आजको यो भिडियोबाट हामी छुट्नेछौँ र हामी अर्को इन्ट्रेस्टिङ र यस्तै युजफुल भिडियोका साथ आउनेछौँ।